साथीहरू नमस्कार, तपाईहरुलाई यो उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। आजको यो एपिसोड लगभग हामी 30औं एपिसोड, मैले 30वटा भिडियोसम्म बनाइसकेँ। वास्तवमा मलाई यो पोडकास्ट उपाय ल्याब पोडकास्ट चाहिँ अलिकति गहन विज्ञान र दर्शनका कुराहरू आफूले जानेका सेयर गर्ने उद्देश्यले बनाएको थिएँ। तर कतिपय अवस्थामा अब आम मानिसहरूको चाहना जे छ त्यसलाई पनि ध्यान राखेर मैले अलिकति सर्ट गरेँ यसलाई। तर भर्खरै एकजना साथीले मलाई कमेन्ट गर्नुभएको छ, समथिङ आचार्य भन्नेले, तपाईँको चाहिँ यो विषय अलि गहन छ, 15-20 मिनटमा भ्याउन अलिक गाह्रो छ, हामीलाई त 1-2 घन्टा सुन्न रहर छ पनि भन्नुभएको छ। खास मैले त्यस्तै लामो बनाउन खोजेको थिएँ, तर धेरै साथीहरूले लामो भयो सुन्न सकिनँ भन्ने कारणले गर्दा पनि छोट्याउन बाध्य भएँ, अलि सर्फेसली जान पर्ने भएकाले। तर मैले पहिला पनि भनेको थिएँ कि मैले हरेक 1-2 महिनाको अन्तरालमा अलि इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ कतिपय क्लियरिफाई गर्न पनि हुन्छ। मैले एउटा सोचेर एपिसोड बनाउँछु, तपाईँले अर्कै तरिकाले बुझिदिनुहुन्छ, या दोहोरो कुराकानी पनि यो मेरो मात्रै नभइकन तपाईँहरूको पनि कुरा सुन्ने एउटा प्लेटफर्म बनाएको त्यो मेरो यो च्यानलको उद्देश्य पनि हो। त्यसले गर्दा पनि तपाईँहरूका प्रश्नहरूलाई पनि उत्तर शैलीमा आफूले जानेको प्रयास गर्ने र यो कार्यक्रममा प्रश्न उत्तर पनि राखिने भनेर मैले धेरै पहिला भनेको थिएँ र जम्मा एउटा मात्रै प्रश्न उत्तर कार्यक्रम मैले बनाएँ। तर अब खासै मान्छेलाई अलिकति कस्मेटिक बजारू कुरा नभइकन धेरै हेर्नु न, तैपनि जो जति यो च्यानलको अथेन्टिक श्रोताहरू हुन्छ उहाँलाई मध्यनजर राखेर मैले विशेष केही कुराहरू आफ्ना पनि क्लियर गरेँ, तपाईँका कुरा पनि सुन्ने तरिकाले 8-10 वटा यस्ता क्वेसनहरू समेटेको छु मैले यहाँ। समग्रमा त्यो एउटा प्रतिनिधित्व क्वेसन मात्रै हो, अब मैले सोधेको आएन त्यसो नभन्नु होला। र अस्ति यहाँ हाम्रो सुभाष कार्की पहिलाको बिबिसीको पत्रकार पनि आएर एउटा सामान्य हामीले चाहिँ मकै खाँदै एउटा इन्टरभ्यू ल्याएका थियौँ र त्यहाँ कसैले अझ कमेन्ट पनि गर्नुभएको थियो यो होस्टलाई चाहिँ गेस्टलाई मकै खान नभनेको भयो भने भनेर। तर हाम्रो कार्यक्रमै हामी एकदमै इन्फर्मली रेकर्ड गरेको, त्यसको पनि म क्लियरिफाई गर्न चाहन्छु। र उहाँको एपिसोडमा आएको र अहिले विशेष गरी धेरै प्रश्न सोधिएको बेसारमा लिड मिसिएको र यो काँचको थालका लागि हजारौँ प्रश्नहरू छन्। सबैको एउटै प्रश्न छ, ए मैले के गरेँ, मैले त किनिसकेको थिएँ, कुनमा खाने, कस्तो नखाने, कहाँ पाइन्छ कि कसरी टेस्ट गर्ने, यस्तै कुरा छ है। अब त्यसका लागि जानभन्दा पहिला मैले अस्ति दुई तिनवटा कुराहरू, एकजना मलाई भाइले चाहिँ, म उहाँको स्क्रिनसट राखिदिन्छु फेसबुकमै, उहाँ एकजना भाइले चाहिँ मलाई यता ओहायोतिर बस्ने भाइले के भन्नुभएको छ भने, सर हामी चाहिँ टेक्सास कि कता न्यु मेक्सिको यहाँ अमेरिकाको एउटा स्टेटमा बस्दा हाम्रो बच्चा त्यो बेला 7-8 वर्षको थियो, हस्पिटलमा गएको डक्टरले लिड छ भन्यो, हाई लिड देखियो, अनि हामीले खाने भाँडाहरूको यताउति कारणले गर्दा पनि तिमीहरूले अबदेखि चाहिँ अब के खान्छौ भनेर उहाँले घरमा आएर त हेरेन, तर फलामको चाहिँ कास्ट आइरनको भाँडाहरू मात्रै पकाएर खाऊ है अब 5-6 महिना भनेर अनि त्यहाँबाट त्यसरी पकाएर खाएर लिड हेर्दा नर्मलमा गएको भन्ने उहाँको कुरा मैले सुनेँ। उहाँले मलाई म्यासेज गर्नुभएको थियो, तर अब मलाई ल्याब रिपोर्ट पठाउनुहोस् न भनेको 5-7 वर्ष अगाडि कुरा हो सर, मसित भएन भन्नुभयो। अब यहाँ त्यो कुराले पनि के दिन्छ भने हामीले घरमा पकाइराख्ने खानाहरू बच्चा सानो छ भने अनएक्सपेक्टेडली त्यसमा लिड बढी भएको हुनसक्छ, अब केमा छ भनेर ढ्याक्कै हेरेर थाहा पाइँदैन। त्यसले गर्दा प्रिकसन भनेको स्टिलको थालमा लिड मिसाउन इन जेनरल सकिँदैन अथवा मिल्दैन, मिलाए त किन नमिल्ने, तर त्यसमा लिड मिसायो भने त्यसको मिलेबिलिटी फरक पर्छ र सकभर स्टिलको थालमा लिड मिसाउँदैनन्, सजिलो त्यो हुने भयो। र कास्ट आइरन जुन चाहिँ कालो पकाएको भाँडो छ नि, त्यो हाम्रो यतातिर पनि पाइन्छ कास्ट आइरन, त्यो पनि आइरन आफैमा सस्तो पर्छ र त्यसमा पनि लिड त्यति धेरै मिसिएको हुँदैन। त्यही भएर आइरन स्टिलको भाँडाहरू सामान्यतया सेफ मानिन्छ। अब 100% सेफ त आफैले नबनाए त कसरी भन्न सक्छु र म, तर 90% प्रोभाबिलिटीको आधारमा भन्ने हो भने यो स्टिलको थाल अथवा त्यसबाट बनेको भाँडाकुँडाहरू र कास्ट आइरन यो कालो काँच के भन्छ काँचो फलाम त्यसबाट बनेको चाहिँ यो भाँडाकुँडाहरू पनि सुरक्षित। र अर्को एकजना हाम्रो सुभाष रेग्मीजीले चाहिँ लिएको पोडकास्टमा एकजना बहिनीले भन्नुभएको छ, जुन वास्तवमा उहाँहरू जस्तो मान्छेले बुझ्नुभएको पनि छ, अब अलि बरु बुझ्दै नबुझी यो चाहिँ एकदमै हावा र नस्लीय कुराहरू त उहाँहरूलाई त के प्रश्न दिएर सकिन्छ र त्यस्तालाई इग्नोर गर्ने बाहेक अर्को कुरो हुँदैन। कतिपय त अब अचम्मका कमेन्ट पनि लेख्नुहुन्छ, सायद उहाँहरूको मस्तिष्क कसरी चल्छ त म आफै अचम्म परिरहेको हुन्छु। एकजना बहिनीले, म स्क्रिन राखिदिन्छु त्यो उहाँले लेखेको, के भन्नुभएको छ भने अस्ट्रेलियाबाट आएको एकजना बहिनी दिदीले, उहाँको दिदी बहिनी कोही पऱ्यो अस्ट्रेलियाबाट आएको के भन्नुभयो भने उहाँले चाहिँ अस्ट्रेलियामा बस्नुहुँदो रहेछ, बच्चामा चाहिँ लिड धेरै देखिएछ, अनि डक्टरले चाहिँ घरमै आएर हेर्दा उहाँहरूको घरमा काँसको थालमा खाने र यो कुकरहरू प्रेसर कुकरहरूमा पकाएको खाने भएकाले त्यो कारणले गर्दा लिड बढी भएको बच्चालाई भनेर उहाँले घरमा ती भाँडाकुँडा चाहिँ परीक्षणै गर्न आएर त्यो हस्पिटलले पत्ता लगाएर अनि त्यसमा त्यो दिनदेखिबाट मैले पनि काँचका भाँडाकुँडा चाहिँ प्रयोग गर्न छोडेको छु सर भनेर कमेन्टमा लेख्नुभएको छ उहाँ बहिनीले। मैले अझ तपाईँसित रेकर्ड छ कुनै चाहिँ त्यो ल्याब रिपोर्ट भने पठाइदिनु होला न, यो जनचेतनाका लागि हामीले चाहिँ राख्छौँ भनेको थिएँ, मैले उहाँको रेस्पोन्स पाएको छैन। अब बुझ्ने मान्छेलाई हामी यतातिर जाने हो भने बच्चाहरूको चाहिँ हरेकको लिड चेक गर्दा बढी देखियो भने प्रमुख कार्यक्रम अहिले खानेकुरामै हुन्छ र यो यसलाई खेलवाड पनि लिन हुँदैन। मैले भनिसकेको छु यो लिड भनेको अलि घातक चिज हो बच्चा बच्चीका लागि, डेभलपिङ ब्रेनका लागि। हुन त मर्करी पनि त्यस्तै हो, आर्सेनिक पनि त्यस्तै हो, क्रोमियम पनि त्यस्तै हो। अब तर त्यो मध्ये लिड चाहिँ अलिकति बढी जेमा कलरमा पनि हुने, जतासुकै प्रयोग गर्ने भएकाले त्यसको चाहिँ प्रोभाबिलिटी बढी हुन्छ। अब माछाहरू खाने, माछा पनि प्रायः जसो समुद्रको माछामा चाहिँ मर्करी, मिथाइल मर्करी पाइन्छ। अब हाम्रो गाउँघरतिर ती बसका गाडीका ब्याट्रीहरू चाहिँ ती लिड एसिड सेलहरू यदि पानीमा लगाएर फालो कहीँ सोर्समा मिसियो भने त्यो लेड एसिड पनि भोलि कहीँ पानीमा गएर पानीमा सरी त्यहाँ लेड पनि हुन्छ, मर्करी पनि हुनसक्छ। त्यसरी पनि ब्याट्रीमा भएको मर्करी मिसिन सक्छ। कोलहरूमा भएको यो कोलहरू बाल्दाखेरि अथवा कोइला बाल्दा त्यसमा पनि सर्टेन मात्रामा मर्करी निस्किन्छ, हावामा मिसिन्छ। यस्ता धेरै पोल्युसनका कारण छन् मेटलहरू, हेभी मेटलहरू हाम्रो शरीरभित्र प्रवेश गर्नका लागि। तर पनि प्रमुख रूपमा चाहिँ मैले प्रसारण गरेका सामग्रीमा लिडलाई बढी फोकस गरेको थिएँ। र अब हामी चाहिँ के हेरौँ भने उहाँले चाहिँ के भन्नुभएको छ त त्यस्ता कुराहरूमा म दुई चारवटा तपाईँलाई चाहिँ यहाँ क्वेसन एन्सर सेयर गर्छु, हेरौँ है त। यो यहाँको चाहिँ यो एपिसोडमा के छ, अब एउटा लिएँ मैले, thank you for the good information. We take our own turmeric from our field and the local mill to grind it. Since there are no standard there, how safe it is for our health. अर्को पनि त्यस्तै छ, what are the health effect of consuming mix of turmeric, garlic and lemon on an empty stomach in the morning? Thank you for the awareness, but could you provide some information regarding black turmeric, kalo besar as well? I have heard mixed wood shaving in the market to look at the original. How can we check that specificity? Please talk about the turmeric we produce in our field. It is medicine or poison? I usually use turmeric with soap and it turns out red temporarily, if that is a sign of purity or something else. Gita Sharma. उहाँहरू विभिन्नले चाहिँ के केमा विभिन्न कुराहरूमा चाहिँ उहाँले चाहिँ धेरै कुराहरूको सबैको उद्देश्य के छ भने ए हामीले प्रयोग गर्ने टर्मरिक ठिक हो कि होइन, होइन अथवा बेसार। अब तपाईँले घरमा यो कृष्ण थापाले सोध्नुभएको घरमा तपाईँको बेसार छ, मेलमा लगेर पिस्दैमा त्यसमा चाहिँ लिड मिसिँदैन। त्यो लेड मिसाउनलाई चाहिँ त कसैले चाहिँ व्यापारीले कसैले चाहिँ जानाजान मिसाउनु पऱ्यो, त्यो मेसिनले पिस्दा मेसिनभित्र लिड चाहिँ मिसिँदैन, नम्बर एक। अर्को कुरो अब ब्ल्याक, मलाई थाहा भएन यो कालो बेसार भनेको तपाईँले केलाई भन्नुभएको, त्यो कुहिएर कालो भएको हो कि अथवा सर्टेन कालो बेसारै छ, त्यो मैले चाहिँ खोजेको छैन। अब मैले यो क्वेसनका यो मेरो लागि जानकारीको विषय भएन। अब वुड सेभिङ हो, कतिपयले मसलामा त्यो काठको धुला पनि मिसाउँछन्। अब त्यसका लागि डाइरेक्टली चेक गर्ने चाहिँ हामीसित चाहिँ अलि ल्याबमा एडभान्स चेक नगरिकन हुँदैन। तर सामान्यतया घरमा चेक गर्दाखेरि प्रायः जसो पानीमा हाल्नुभयो भने काठ चाहिँ बढी चाहिँ तैरिन्छ, अरू यस्तो चिजहरू हेभी चिजहरू डाउन हुन्छ। अब सोल्युबिलिटी टेस्ट गर्न सकिन्छ, पिएच टेस्ट गर्न सकिन्छ। अब तपाईँले चाहिँ पखालेरै हेर्नुभयो भने काठको धुलो चाहिँ सेतो जस्तो आउन सक्छ। प्रायः जसो सोल्युबिलिटी टेस्ट चाहिँ एकदम इजी टेस्ट हो क्या, पानीमा घोलेर हेर्दाखेरि त्यसमा भएका कणहरू सफा ग्लासमा हेर्नुभयो भने धेरै देखिन्छ सामान्यतया कि। कन्फर्मेटरी टेस्टका लागि त एकदमै अलिकति एडभान्स ल्याबमा यो गर्नुपर्ने हुन्छ। अब अर्को एउटा अचम्मको यो हाम्रो बहिनीले भन्नुभयो रहेछ, ए अर्को हाम्रो खेतमा अब ए बेसार चाहिँ पोइजन हो कि, बेसार त औषधि नै हो का, कर्क्युमिन यहाँ अहिले ट्याब्लेटको रूपमा यति महँगोमा बेच्छ कि सामान्यतया 1-2 ग्राम बेसार। फेरि अब नेपालमा म हार्डवेयरमा त्यति धेरै म अब कहिले न आफूले त्यो हार्डवेयरको पसल त म छिरेको पनि छैन, अब लिन परिछ क्या त्यो। त्यस्तो बेसार त किन पोइजन हुन्थ्यो र, झन् औषधि हो, त्यसमा कर्क्युमिन भन्ने एउटा तत्त्व पाइन्छ, त्यो चाहिँ हाइली एन्टिअक्सिडेन्ट छ र चाहिँ यो इम्युनका लागि अथवा इम्युनोलोजी हाम्रो स्वास्थ्य राम्रो बनाउनलाई धेरै मान्छेहरूले चाहिँ यतातिर सप्लिमेन्टको रूपमा प्रयोग गर्छ। त्यस कारणले यो पोइजन त हुने कुरै भएन। पोइजन कुन बेला हुने भयो भने व्यापारीले मिसायो भने। अब कसरी थाहा पाउने, घरमा ल्याब अब यतातिर बस्नुहुन्छ विदेशतिर बस्नुहुन्छ भने लिड टेस्ट पाइन्छ। लिड टेस्ट चाहिँ फेरि चाहिँ सोलिडमा रब गर्नका लागि विभिन्न लिड टेस्ट किटहरू पाइन्छ कि सामान्य होममै टेस्ट गर्न सक्ने, होम डिपोटतिर बाहिर हार्डवेयर मार्केटमा जानुभयो भने, युरोप अमेरिकातिर बस्नुहुन्छ, जापानतिर बाहिर बस्नुहुन्छ। नेपालमा पाइन्छ कि पाइँदैन त्यो मलाई थाहा भएन, मैले गएर हेरेको छैन। तर त्यसरी सामान्यतया बाहिर टेस्ट गर्ने लिडहरू कन्फर्मेटरी होइनन्। कहिलेकाहीँ मैले भनिहालेँ लेड मात्रै नभइकन कपर भयो भने पनि त्यसमा चाहिँ त्यो टक्सिसिटी अथवा त्यो रियाक्सन देखिन सक्छ। र अर्को यहाँ एउटा अचम्मको क्वेसन सोध्नुभयो उहाँले, I usually use a turmeric with the soap and it turns out red temporarily and it that a sign of purity or something else, Gita Sharma. मैले साह्रै राम्रो क्वेसन सोध्नुभयो। यो हाम्रो धेरै दिदीबहिनीहरू जसले मेहन्दी लाउनुहुन्छ हातहरूमा चाहिँ यो बिहामा यति धेरै चाहिँ त्यो कलर अथवा कस्मेटिकका सामानहरू तपाईँले यति धेरै केमिकल प्रयोग गर्नुहुन्छ कि त्यसले स्वास्थ्यमा साँच्चै नै नराम्रो असर पर्छ ओभर the time. अब कुरो टर्मरिक साबुन पानीमा मिसाउँदा रातो देखिन्छ हो, यही कारणले गर्दा यसरी प्योरली बेसारलाई क्याल्सियम हाइड्रोक्साइडमा मिसाएर हामीहरूको पहिला पहिला कुमकुम अथवा अबिर जुन हामीले लगाइन्थ्यो, कुमकुमलाई सायद अबिरै भन्छ होला नेपालमा, त्यो पहिला हाम्रो सनातन संस्कृतिमा टिका लाउने चलन जुन रातो छ नि, त्यो रातो त्यसै रातो कलरको त्यत्तिकै बन्थेन नि पहिला, कि चन्दन लाउन पऱ्यो, नत्र रातो बनाउनका लागि बेसारलाई चाहिँ त्यो क्याल्सियम हाइड्रोक्साइडमा अथवा त्यो चुना हुँदैन हो, त्यसमा मिसाएर मात्रै त्यो रातो बन्छ कुमकुम। ओरिजिनल चाहिँ कुमकुम त्यसरी बन्छ यदि तपाईँले लाउने हो भने। त्यही भएर त्यो मेहन्दी लाउँदा पनि त्यो कुमकुम र मेहन्दी त्यो हिना प्लान्टलाई त्यो उसमा एसिडमा सर्टेन तेलहरूमा सर्टेन ओइलहरूमा मिसाएपछि त्यसमा एसिडिक हुन्छ र त्यो कलर बस्छ राम्रो भने त्यो कुमकुम चाहिँ बेसारमा चाहिँ त्यो हाइड्रोक्साइड अथवा क्याल्सियम, त्यो बहिनीले भन्नुभएको छ सोपमा के हुन्छ अब किन भन्नुहोस् त, कलर किन चेन्ज भयो होला, यो टेम्पोररी हो, यसको चाहिँ साइन प्युरिटी त होइन, तर त्यसमा कर्क्युमिन छ भन्ने चाहिँ त्यसले चाहिँ प्रमाणित गर्छ। अर्थात् त्यसमा चाहिँ अरू चिज छ कि छैन भन्ने कुरो कन्फर्मेटरी होइन। तर त्यो कर्क्युमिन भन्ने जुन बेसारमा पाइने तत्त्व हो, त्यो चाहिँ त्यसको के हुन्छ भने एकदमै सेन्सिटिभ हुन्छ पिएचसित। पिएच चेन्ज हुने बित्तिकै त्यसको कलर चेन्ज हुन्छ। त्यसबाट सोप भनेको चाहिँ हामीले प्रयोग गर्ने साबुन हो, most of the time sodium laurate एउटा फिज आउँछ नि, त्यो सोडियम लौरेट हो अथवा सोडियम हाइड्रोक्साइड हो, चिप्लो हुने जति चाहिँ हाइड्रोक्साइड छ तपाईँको चाहिँ त्यो अमिलो जति एसिड हुन्छ। भनेपछि त्यो सोडियम हाइड्रोक्साइड साबुनमा एकदमै क्षार हुन्छ, त्यो क्षार चाहिँ बेसारमा मिसाउने हो भने क्षार र बेसार रियाक्सन गरेर पिएच चाहिँ बढी हुन्छ र अथवा त्यसले चाहिँ त्यो पिएच इन्डिकेटर हो कि पिएच चेन्ज भएको भनिन्छ। अब साइन्सतिर भन्दा हामीले पिएच भनिन्छ, त्यो कन्सन्ट्रेसन अफ हाइड्रोजन नाप्ने हो। अब हाम्रो सनातनमा त्यसरी बनाएका अबिर अहिले मार्केटमा चाहिँ त त्यो के अरे मिथाइल येलो, रेड 64 यस्ता ती डाईहरू मिसाएर चाहिँ के बनाइन्छ अहिले अबिर बनाइन्छ। त्यही भएर हामीले होली खेल्दा पनि टाउको दुख्ने विभिन्न समस्या आउने हुन्छ नि, त्यो आँखामा पऱ्यो भने आँखै कति धेरैको त आँखा बिग्रेको छ होली खेल्नाले, किनभने त्यसमा हेभी केमिकल प्रयोग हुन्छ अहिले मार्केटमा। तर हामीले बनाउन सक्ने भने त्यो महँगो पनि पर्छ, थोरै पनि हुन सक्ने कुमकुम पाउडर होइन। भनेपछि तपाईँले भन्न खोजेको क्वेसनमा को उत्तर के हो भने हामीले चाहिँ त्यो टेम्पोररी चाहिँ कलर चेन्ज हुन्छ, त्यसलाई फेरि अब ब्याक टु the नर्मलमा ल्याउन सकिन्छ यदि तपाईँले अरू पानी हालिदिनु भयो भने। टेम्पोररी हो, त्यसको अथेन्टिसिटी चेक गरेको होइन, त्यसको पिएच चेन्ज भएको मात्रै त्यसले देखाएको। अब अर्को कुरा चाहिँ यहाँ अर्को चाहिँ यो भाँडाका बारेमा यहाँ धेरै कुराहरू आएको छ। Sita Adhikari, I have been using those plates for both my daily meals for a long time. Is it necessarily to pack them up and stop using them immediately today? It is really necessary? अब यो नेसेसरी हो कि होइन भनेर म एउटा मेडिकल डक्टर होइन, म एउटा साइन्टिस्ट हो, पिएचडी गरेको डक्टर भएकाले मेडिकल डक्टरले पनि पब्लिक मिडियामा भन्न मिल्दैन। कुनै पनि औषधि यसो गर उसो गर भनेर सार्वजनिक सञ्चारका माध्यममा इथिकल्ली भन्न मिल्दैन, किनभने हाम्रो बायोलोजी त्यति कम्प्लेक्स छ कि कामै लाग्ने चिज भए पनि हरेक व्यक्ति अनुसार फरक हुने भएकाले पर्सनल्ली उसलाई चाहिँ कन्सल्टेन्सी त नगइकन यसो गर उसो गर भन्न डक्टरले पनि बाहिर सामाजिक समाजमा भन्न नमिल्ने भएकाले इथिकल्ली अथवा चाहिँ एउटा पोलिटिकल्ली राइट सेन्टेन्स के हो भने यी चरेसका थालहरूमा खानै नहुने होइन। फेरि पनि म यहाँ प्रश्न आउँछ है, धेरैले ओहो मैले त चरेसका थाल ल्याएँ अब फाल्ने, हाम्रा हजुरबा हजुरआमाले यसैमा खाएर बसेका थिए त जान्ने भएर यसो भनेको, त्यो मैले भन्न खोजेकै होइन। तपाईँले खाने थाल एकदमै सुरक्षित पनि हुनसक्छ, तर त्यो हो कि होइन भनेर तपाईँलाई कसरी थाहा हुन्छ त, टेस्ट गर्नु पर्यो। तर मोस्ट अफ the अहिले मार्केटमा आएका प्रेसर कुकर समेत, मैले यो चरेसको थाल मात्रैको कुरा आएर होइन, त्यो प्रेसर कुकर झन् इन्डियाबाट आउने प्रेसर कुकरमा त लिड धेरै मिसिएको भनेर त्यही एफडिएको रिपोर्टमा छ। त्यो पकाउने खानेकुराहरू धेरै जति स्टिलका अथवा चाहिँ अझ टेफ्लोन लगाएको त चाहिँ त्यो के भन्छ नन स्टिक, त्यो त झनै त्यसमा त पकाउनै हुँदैन। त्यसको बारेमा नि कुनै दिन एपिसोड बनाउँला, त्यो फरक कुरा भयो टेफ्लोन, त्यो अर्कै केमिकल प्रयोग गरेको। तर चरेसका थालहरूमा खानै नहुने होइन, तर अहिले आएका एकदमै अथेन्टिक कहीँ राम्रो तपाईँले जानेको एउटा उत्पादन गरेको छ भने हुन्छ। तर कतिपय अहिले चाहिँ मार्केटमा आएका चरेसका थालहरूमा एउटा त्यसको स्ट्रङनेस त्यो अलि बलियो बनाउनलाई, दोस्रो कुरो त्यसमा चाहिँ वेट बढाउनलाई यिनीहरूले लिड धेरै हाल्छन्। लिड थोरै हाले पनि तपाईँको 1 पार्ट्स इन मिलियन, 1 मिलियनमा एक भाग भयो भने पनि त्यसले असर बनाउँछ। लिड एकदमै घातक छ, त्यही भएर त्यो चाहिँ सकभर प्रयोग नगरेको राम्रो। अब प्रयोग गर्ने र नगर्ने तपाईँमा भर पर्छ, तर यस लिड प्रयोग कन्टिन्युस रूपमा आज एक दिन खाँदा दुई दिन खाँदैमा मरिहाल्ने होइन, तर लगातार 5-6 महिना तपाईँले प्रयोग गर्नु भने तपाईँको ब्लडमा यदि त्यसमा लिड रहेछ भने लिड बढी देखिन्छ, गएर डक्टरसित ब्लड टेस्ट गर्दा लिड पनि टेस्ट गर्नु भने त्यहीँ थाहा हुन्छ। अर्को क्वेसन छ Ramesh Neupane, can common people use the lead test kits themselves, so if so where you can buy in Nepal them? अब भाइ मैले भनिसकेँ, अब म नेपालै छोडेको 15 वर्ष भइसक्यो। अब त्यो लिड टेस्टहरू हार्डवेयर पसलहरूमा पाउँछ कि पाउँदैन मलाई त्यति ज्ञान भएन। पाउँछ भने पनि कस्तो क्वालिटीको पाउँछ, सायद लिड टेस्ट गर्ने किटहरू छ होला, छ भने घरमा गएर सोध्नु होला त्यहाँ गएर। फेरि पनि भने फेरि लिड पोजिटिभ आउँदैमा त्यहाँ लिड छ भन्ने पनि होइन, कपर अक्साइडले पनि देखाउन सक्छ। अब यसका लागि चाहिँ मेरो विचारमा नेपाल सरकारले अब झन् त्यहाँ त अहिले मन्त्रीहरू पनि हाम्रो महावीर पुन जस्तो चाहिँ साइन्टिफिक मन्त्री, वैज्ञानिक पनि मन्त्री हुनुहुन्छ क्यारे अहिले, विज्ञान मन्त्री। सरकारले टेस्ट गरेर यस्ता उत्पादन गर्नेहरूका विभिन्न स्याम्पल लिएर एकदमै XRF भनिन्छ, यो एक्सरे फ्लोरोसेन्स स्पेक्ट्रोग्राफी गरियो भने अथवा स्पेक्ट्रोग्राम गरियो भने, त्यो फ्लोरोग्राफी भने पनि भयो, जेसुकै भन्यो भने XRF भन्छ त्यो टेक्नोलोजीलाई, त्यो गरियो भने त्यसमा कन्फर्मेटिभ टेस्ट देखिन्छ, त्यसरी मात्रै कति छ भनेर थाहा पाउन सकिन्छ। र अर्को एउटा प्रश्न सोध्नुहुन्छ, what about Bindu Lamsal, what about other materials like melamine, plastic and non stick cookwares, could you also test those for toxin in our future video? बहिनीको कमेन्टको लागि धन्यवाद। अब मैले यो प्रायः यो के भन्छ कुकवेयरहरू, नन स्टिक कुकवेयर अथवा चाहिँ चिल्लो नलाउने भाँडा माझ्न सजिलो हुन्छ भनेर जुन पकाउने चाहिँ भाँडाहरू छन् त्यसका बारेमा म कुनै सायद नेक्स्ट एपिसोडमा त्यसैमा बनाउँछु मिल्यो भने। अब यी सबै मेलामाइन यिनीहरू पनि ती सबै प्लास्टिकहरू, प्लास्टिकका बारेमा त मैले योभन्दा अगाडि एकदमै राम्रो भिडियो बनाएको छु। प्लास्टिकका भाँडाहरूले हामीलाई हाम्रो स्वास्थ्यमा कति असर पर्छ, प्लास्टिकका भाँडामा राखेको खानेकुरामा पनि प्लास्टिकको माइक्रो पार्टिकल जान्छ, माइक्रो प्लास्टिक हाम्रो बडीमा जान्छ, बडीमा गएर यो आर्टरीहरूमा कलेक्टेड हुन्छ, बोसोले त्यसलाई तान्छ ती पार्टिकलहरूलाई र त्यहीँ चाहिँ क्लट भएर चाहिँ यो थ्रोम्बोसिस अथवा आर्टेरियल थ्रोम्बोसिस भएर हामीलाई चाहिँ मुटुको रोग लाग्ने सम्भावना बढी छ। भनेपछि प्लास्टिकका बारेमा त मैले राम्रो भिडियो बनाएको छु, सायद तपाईँले हेर्नुभएको छैन, अगाडिको एपिसोडमा हेर्नु। र यो नन टक्सिक भाँडा, नन स्टिकी भाँडाको बारेमा पनि म सायद छिटै नै एउटा एपिसोड बनाउँछु। र अर्को मनोज केसी भाइले के भन्नुभएको छ भने, यहाँ मनोज केसी भाइले यहाँ के भन्नुभएको छ भने, if our ancestor use these metals until for utensil for a generations and live long life, why is it suddenly consider a silent killer now? अब हाम्रो हजुरबा हजुरआले चाहिँ जेनेरेसनबाट प्रयोग गरेको थियो, अहिले भर्खर फेरि किन यस्तो हल्ला गरेको, किन साइलेन्ट किलर भयो भनेर भन्नुभएको रहेछ। तपाईँले भनेको राइट हो, हाम्रो हजुरबा हजुरआमाले यो धेरै पहिलेबाट प्रयोग गरेका थिए। मैले भनिहालेँ यसमा चाहिँ टिन, जिङ्क र कपर मिसाइन्छ, 70-80% चाहिँ कपरै हुन्छ र त्यसमा 20% जस्तो, 10% जस्तो चाहिँ त्यो जिङ्क अथवा टिन मिसाइन्छ यसमा। तर ओभर the time copper एकदमै महँगो छ अहिले, हेभिली यो इलेक्ट्रिकल डिभाइसहरू, वायरहरू बनाउनमा चाहिँ कपर प्रयोग हुने भएकाले कपरको भ्यालु एकदमै बढी छ। तर लिड कपरभन्दा सस्तो छ लेड, र त्यो लेड त्यसले गर्दा के हुने भयो, त्यसको वेट बढी हुने भयो, व्यापारीलाई फाइदा हुने भयो। दोस्रो कुरो त्यसले चाहिँ के दिन्छ, हार्डनेस दिन्छ, त्यो भाँडो अलि बलियो भइदिन्छ, मान्छेले बलियो भाँडो धेरै मन पराउँछन्। विभिन्न कारणले गर्दा चाहिँ अहिले आएर धेरै व्यापारीहरूले चाहिँ विभिन्न आफ्नो नैतिकता भुलेर अथवा त्यो प्रोफिटका लागि यिनीहरूले चाहिँ लेड प्रयोग गरेका छन्। कपर महँगो हुन थाल्ने भयो, पाउन पनि सजिलै नपाइएला, त्यस पछाडि हार्डनेस आउने भयो, विभिन्न कारणले लिन्छन्। त्यसको अर्थ हाम्रो हजुरबा हजुरआमाले खाएको सबै लेडको थालहरू नराम्रो अथवा चरेसको थाल भन्न खोजेकै होइन, तपाईँले त्यसलाई राम्रोसित बुझ्नु भएन। अब यिनै यस्तै क्वेसनहरू तपाईँहरूले चाहिँ अब धेरैले चाहिँ मैले भनिहालेँ, एकदमै मलाई मन परेको हाम्रो अस्ट्रेलिया बस्ने बहिनी कि अस्ट्रेलिया बस्ने बहिनीको पनि बहिनी हो, उहाँले त्यो लेखेको त्यो कमेन्ट चाहिँ मलाई साह्रै मन पऱ्यो। किनकि यो धेरै यस्ता बच्चाहरूमा चाहिँ समस्या देखेर यहाँको डक्टरहरूले लिड टेस्ट गरेर तपाईँहरूको खानेकुराहरू पकाउने भाँडालाई चेन्ज गरेर भन्नुभएको छ। यो मैले कुनै अतिरञ्जना बनाउन, मलाई चाहिँ यहाँ पैसा कमाउन, युट्युबबाट भ्युज बनाएर पैसा कमाउन मेरो यो न उद्देश्य हो न मलाई त्यो गर्नै पर्छ। म त आफूले जानेको ज्ञान, दर्शन, विज्ञानका कुराहरू अब यत्रो समय मैले यसैमा अध्ययन गरेँ भने सामान्य मान्छेलाई काम लाग्ने। त्यस पछाडि पनि मैले धेरै समय युनिभर्सिटीमा पढाएँ, मलाई यो विद्यार्थीसित इन्ट्रेक्सन गर्न त्यत्तिकै रमाइलो लाग्ने। अहिले म इन्डस्ट्रीमा फार्मास्युटिकल काम गर्ने भएकाले अलि त्यो एकाडेमिकपना चाहिँ अलिकति कता मिस भइराखेको छ, जुन पढाउने पढ्ने। अहिलेको जमानामा टेक्नोलोजी भएकाले मैले यो युट्युब मार्फत अथवा यो प्लेटफर्म मार्फत पनि तपाईँहरू सबै विद्यार्थीहरू अथवा जुन यो युट्युब च्यानल यो सुन्नुहुन्छ उहाँहरूका लागि भए पनि, किनकि अहिले ब्ल्याकबोर्डमै पढाउन पर्ने आवश्यकता पनि देख्दिनँ मैले। अब त्यसले गर्दा पनि मलाई यो आफ्नो एकाडेमिक चाहिँ त्यो हुटुटी मेट्नका लागि पनि मैले यो युट्युब च्यानल बनाएको। मैले यसमा अतिरञ्जित विषय बनाएर त्यो बजारमा खपत हुने टाइटल बनाएर कहीँ कहीँ कतै कतै अब अलिकति थोरै त्यो अब युट्युब बनाइसकेपछि त्यसमा कहीँ टाइटल त्यस्तो हुनसक्छ, तर कन्टेन्ट अथवा मेरो उद्देश्य नितान्त तपाईँहरूलाई इन्फर्मेसन दिने हो। अब यो अहिले भर्खर आएर साइलेन्ट किलर खाँदै नखाऊ, यो खासी मान्छे मरिन्छ भनिएको पनि होइन, एक दिन खाएर त्यस्तो नि पनि होइन, लगातार प्रयोग गऱ्यो भने लिडको मात्रा बढ्यो भने डेफिनेटली डेभलपिङ बच्चा बच्चीको लागि अन्डर the 20 यो माथिल्लाई पनि असर पर्छ, तर स्पेसल्ली डेभलपिङ किड्सहरूको लागि यसले धेरै। हस्, यति भन्दै तपाईँहरूका फेरि पनि तपाईँहरूले चाहिँ युट्युब च्यानलमा जे जति कमेन्ट गर्नुहुन्छ लजिकल अझै अलिकति राम्रो कमेन्ट, मैले हरेक कमेन्ट पढेको हुन्छु, सबैलाई मैले रेस्पोन्स गर्न सक्दिनँ के होला, तर कुनै न हरेक महिनामा अथवा 2 महिनामा एकपटक मैले यस्तै क्वेसन एन्सर बनाउँछु। तपाईँहरूका कुनै क्वेसनहरू छन् भने मलाई सिधै पठाउँदा पनि हुन्छ र युट्युब च्यानलमा कमेन्ट गर्नुभयो भने म त्यसलाई एज अ रिप्रेजेन्टेटिभ सबैलाई समेट्न नसके पनि सबै प्रश्नहरूको म उत्तर दिने सम्पर्क गर्नेछु। हस् त, फेरि अर्को कुनै 2 महिना पछाडि यस्तै क्वेसन एन्सर अथवा प्रश्नोत्तर कार्यक्रम लिएर आउने। नमस्ते। त्यतिन्जेलका लागि तपाईँहरू जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। र यदि यो कार्यक्रम तपाईँले सब्सक्राइब लाइक गर्नुभएको छैन युट्युब च्यानलमा, प्लिज सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मलाई अलिकति बढी हौसला मिल्नेछ। हस् त,